नमस्कार प्यारा मित्रहरू, देशको अवस्थाले सबैलाई दुःख अनि सबैलाई पीडा आफ्नै ठाउँमा छ, हैन? अब कस्तो भयो भने खेतीपाती राम्रो गरेन भनेर बाउ र आमालाई थर्काएर घरमा थुनेर राख्यो। अर्काको खेत त्यस्तो भयो, अर्काको धान यति आयो, अर्काको मकै यति आयो, अर्काको कोदी यति आयो, अर्काको खेतमा फलहरू यस्तो फलफुलहरू फल्यो, हाम्रोमा छैन भनेर बाबाआमालाई लगाएन, गरेन। बाबाआमा खालि उनीहरू मात्रै खेतमा गएर खाए, हामीलाई चाहिँ ल्याएर नि दिएन, घरमा नि ल्याएन भनेर झगडा गर्यो। बाबाआमालाई अनि कोठा थुनेर राख्यो है। कोठा थुनेर गएर छोराछोरीहरू सबैजना गुटुङ डुङ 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 खेतमा गयो। खेतमा त गयो, अब हलो पनि लग्यो, ट्र्याक्टर पनि छ त्यहाँ, बाउले जोतेको, आमाले जोतेको है। अनि त्यो भएपछि ल भएन भनेर अब त्यो हालो अब गोरु जोत्नु परेन, गोरु जोत्न खोज्दाखेरि अब कुन चाहिँ दायाँ कुन चाहिँ बायाँ नि थाहा भएन, आउँदै आएन। अब हलौडा कहाँ हाल्ने, हरिस कहाँ छिराउने, अनुहार कहाँ समात्ने? अब त्यो अनुहार समातेर गोरुले त तान्दैन, त्यो ऊ त हलौडामा नछिराए त। अब गोरु मिलाउनै सकेन, नसकेपछि अब ट्र्याक्टर चलाउने भन्यो। अब ट्र्याक्टर कहाँ स्टार्ट गर्ने, कहाँ तेल हाल्ने, मोबिल कहाँ हाल्ने, अब कहाँबाट कसरी धकेल्ने र कहाँ अब दायाँ बायाँ कसरी गर्ने भनेर ज्ञानै भएन। केही नभएपछि अब समय बित्दै गयो, रात छिप्पिँदै गयो, अब दिन पनि गयो, रात पनि गयो। अब के गर्ने त ल भनेदेखि अनि भर्खरको उमेरकाहरू होइन, 15 देखि 25 को 30 को उमेरकाहरूले अनि ठुलो दिदीलाई फकायो। ठुलो दिदी, तपाईँलाई त अनुभव छ, बाबाआमाले गरेको केही ज्ञान पक्कै छ भनेर ठुलो दिदीलाई खेत जिम्मा लगाएर त्यो 15 देखि त्यो 30 वर्षको भाइ बहिनीहरू चाहिँ पाखामा गइदियो। नडराउनुहोस्, म छु, हामी पनि आउनेछौँ काम गर्नलाई, तपाईँ नडराउनुहोस् भनेर पाखामा बस्दियो। ठुलो दिदीलाई जिम्मा लगाइदिएर। ठुलो दिदी न अब कहिले अब हालो जोत्या छ, न ट्र्याक्टर जोत्या छ, न कोदालो हान्या छ। त्यो कुटुले अलिअलि त्यो लसुन र त्यो अदुवा अनि बेसारहरू र अनि प्याजहरू चाहिँ गोडमेल गर्नुभएको रहेछ क्यारे ठुलो दिदीले। त्यही भएर अब हलोको अनुहार समातेर बसिनु भएको छ ठुलो दिदी चाहिँ कुटी समाते जस्तै गरी। बस यति हो, अरू त केही पनि हुँदैन।